प्रार्थना गर्नेछौँ। धन्यवाद महान जिउँदो अनि जीवित दयालु परमेश्वर पिता प्रभु, तपाईँ धन्यवाद दिन्छौँ। साँच्चै तपाईँ महान जिउँदो परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई हामी धेरै धन्यवाद दिन्छौँ प्रभु। यस बिहानी घडीमा प्रभु तपाईँले रातभरि अन्धकारदेखि हामीले बचाउनु भयो अनि मिठो निन्द्रा दिनुभयो प्रभु। तपाईँ धन्यवाद दिन्छौँ परमेश्वर पिता प्रभु। हामी तपाईँले के दिन सक्नु र हाम्रो एक मुठी सासद्वारा प्रभु तपाईँलाई हामी धन्यवादको बलिदान टक्राउँदछौँ प्रभु। अनि विशेष गरी हामी प्रार्थना गर्छौँ, तपाईँको सेवकाई आज सुरु गर्न गइरहेको छौँ हामी प्रभु। तपाईँको महिमा प्रशंसा गर्नेछौँ, तपाईँले उचाल्नेछौँ प्रभु। हामीले सुरुदेखि आखिरसम्म पवित्र आत्मा स्वयं भइकन हामी प्रत्येकलाई सहायता गर्ने प्रार्थना छौँ। अनि विशेष गरी प्रार्थना छौँ प्रभु, यस कोरोना भाइरसको समस्याले गर्दा प्रभु सबैजना प्रभु आफ्नो आफ्नो घरमा बसेर प्रभु तपाईँलाई महिमा प्रशंसा गरिरहेको छ अनि तपाईँले उचालिरहेको छ परमेश्वर पिता प्रभु। उनीहरूको प्रार्थना अनि उनीहरूको प्रार्थना अनि उनीहरूको पुकारा तपाईँले सुन्नुहुन्छ भने हामी विश्वास छ परमेश्वर पिता। धन्यवाद दिन्छु परमेश्वर पिता। जस्तो अवस्थामा भए तापनि प्रभु तपाईँले उचालिरहेको छ प्रभु। आफ्नो घरबाट परमेश्वर, आफ्नो आफ्नो घरमा बसेर, आफ्नो आफ्नो मण्डलीमा बसेर प्रभु दुई तिनजना भए तापनि तपाईँले भन्नुभएको छ बाइबलमा परमेश्वर वचन भन्नुभएको छ, जहाँ कि एक दुईजना भेला भएर मेरो नाउँमा प्रार्थना गर्छ प्रभु, उपस्थित हुन्छ प्रभु, म तिमीहरूको बिचमा हुनेछु भनेर तपाईँले भन्नुभएको छ प्रभु। धन्यवाद साँच्चै नै परमेश्वर पिता प्रभु। आज हामी तपाईँको माझमा आएको छौँ प्रभु। आजको सेवाकाई सुरु गर्न गइरहेको छ प्रभु। सुरुदेखि प्रभु आखिरसम्म पवित्र आत्मा स्वयं भइकन हामी प्रत्येकलाई एक एकले प्रभु आशिष अनुग्रह गर्न प्रार्थना छौँ पिता। धन्यवाद। सबै प्रार्थना बिन्ती येशू प्रभुको नाउँमा।
आमेन।
गीत सुन्नु हामी।
अलिक साउन्ड।
होसन्ना येशू राजालाई, होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई, उहाँको नाउँ उचाल र प्रशंसा चढाऊ, हाम्रो प्रभुलाई स्तुति हो, होसन्ना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई, महिमा, महिमा, महिमा येशू राजालाई, उहाँको नाउँ उचाल र प्रशंसा चढाऊ, हाम्रो प्रभुलाई स्तुति हो, महिमा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई, प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई, उहाँको नाउँ उचाल र प्रशंसा चढाऊ, हाम्रो प्रभुलाई स्तुति हो, प्रशंसा येशू राजालाई। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। जय सियोनसम्म, जय सियोनसम्म, जय सियोनसम्म, येशूको नगरमा हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। सियोनको राजा येशू, सियोनको राजा येशू, सियोनको राजा येशू, राज गर्दैछ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेम गर्दैछ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। नाच्दैछौ सियोनमा, नाच्दैछौ सियोनमा, नाच्दै।
जीवनको राजा येशू, जीवनको राजा येशू, राज गर्दै जाओ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया। आनन्द प्रेमी छन् जीवनमा, प्रेमी छन् जीवनमा, प्रेमी छन् जीवनमा, प्रेम गर्दै जाओ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया। आनन्द नाच्दै जाऊ जीवनमा, नाच्दै जाऊ जीवनमा, नाच्दै जाऊ जीवनमा, प्रेमी येशूका हो। जय हालेलुया, जय हालेलुया, जय हालेलुया। आनन्द।
हालेलुया।
हालेलुया।
हामी यसो गरौँ, प्रभुको भजन वचन हामीले सुन्न सक्यौँ। जो होस्, प्रभुको महिमा होस्। आज विशेष गरी पाम सन्डेको दिन हो कि आज सारा मानिसहरूले संसारभरि नै होसना होसना गीत गाउँछ र येशूलाई स्वागत गर्छ। र आज येशूलाई स्वागत गर्ने दिन हो। यस्तो परिस्थिति भए तापनि आज संसारभरि प्रभुको महिमाको निम्ति कि प्रभुलाई welcome गरिरहेको छ, प्रभुलाई स्वागत गरिरहेको छ। र हामी केही वचनहरू हेर्नेछौँ। यहाँनिर देखिँदैछ जो यरूशलेम, यो एउटा यरूशलेमको नक्सा हो, यरूशलेमको एउटा चित्र, यरूशलेमको एउटा म्याप। र जहाँनिर येशूलाई स्वागत गर्ने एउटा ठाउँ हो। अलिकति मुनि गयो भने हामीले एउटा म्याप देख्छौँ। यो पनि यरूशलेम नै हो, जेरुसलेम। र यहाँनिर हामी अलिक पढ्नेछौँ मत्तीको पुस्तक 21 को 1 देखि 9 सम्म। मत्तीको पुस्तक 21 को 1 देखि 9 सम्म। यरूशलेम जाँदा जाँदै उहाँहरू यरूशलेमको नजिकै जैतुन डाँडानेर बेथफागे भन्ने ठाउँमा आइपुग्नुभयो। त्यहाँबाट येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू ऊ त्यो पल्लो गाउँमा जाओ। गाउँमा बस्ने बित्तिकै तिनीहरूले गधाको बछेडा माउसँगै बाँधिराखेको फेला पार्नेछौ। तिनीहरूलाई फुकाएर म कहाँ ल्याऊ। यदि कसैले तिमीहरूलाई केही कुरा भन्यो भने प्रभुलाई यो चाहेका छन् भन्नु, अनि उनले तिनीहरूलाई पठाइहाल्नेछन्। अगमवक्ताले धर्मशास्त्रमा लेखेको यो कुरा पूरा होस् भनेर नै यस्तो हुन आएको हो। सियोनका बसिन्दाहरूलाई भनिदेऊ, हेर, अब तिमीहरूका महाराजा तिमीहरू कहाँ आउँदै हुनुहुन्छ। उहाँ नम्र भएर गधामा चढेर आउँदै हुनुहुन्छ। उहाँको सवारी गधाकै बछडामाथि हुँदैछ। ती दुई चेलाहरूले गएर येशूले अह्राउनु भए जस्तै गरे। तिनीहरूले गधाको बछेडा माउसँगै लिएर आए र तिनका पीठमा आफ्ना खास्टो ओछ्याइदिए अनि येशू चढ्नुभयो।
मानिसहरूले आफ्ना आफ्ना खास्टोहरू फुकालेर बाटोमा ओछ्याइदिए। अरू कतिले चाहिँ स्याउलाहरू ल्याएर बाटोमा ओछ्याइदिए। येशूको अघि र पछि हिँड्ने सबै मानिसहरूले यसो भन्दै जय जयकार गर्न थाले, दाऊद पुत्रको जय होस्, परमप्रभुको नाउँमा आउनुहुने कति धन्यका हुनुहुन्छ, सबैभन्दा माथि स्वर्गमा हुनुहुने परमेश्वरको जय जयकार होस्। र अङ्ग्रेजीमा यसरी लेखेको छ, Books of Matthew chapter 21 verse 1 to 9. Now when they drew near to Jerusalem and came to Bethphage, to the Mount of Olives, then Jesus sent two disciples, saying to them, Go into the village in front of you, and immediately you will find a donkey tied and a colt with her. Untie them and bring them to me. If anyone says anything to you, you shall say, The Lord needs them, and he will send them at once. This took place to fulfill what was spoken by the prophet, saying, Say to the daughter of Zion, Behold, your king is coming to you, humble and mounted on a donkey and on a colt, the foals of beast of burden. The disciples went and did as Jesus had directed them. They brought the donkeys and the colt and put on them their coat, and he sat on them. Most of the crowd spread their cloth on the road, and others cut branches from the trees and spread them on the road. And the crowd that went before him and for that follow him were shouting, Hosanna to the Son of David. Blessed is the who comes in the name of Lord. Hosanna in the highest. र यहाँनिर हामी के देख्छौँ भने यरूशलेम भनेको चाहिँ एउटा पहाड हो। यरूशलेम भनेको एउटा पहाड हो। अनि यो पहाडको चाहिँ वरिपरि नै छेकेको छ, वरिपरि छेकेको छ र यो यति मजाको ठाउँ छ। र त्यो ठाउँमा अब येशूलाई सबैले स्वागत गरेको छ। यति साह्रो स्वागत गरे येशूलाई, यति साह्रो स्वागत गरे, आफ्नो कपडाहरू ओछ्याए। त्यति मात्रै नभएर कि सारा भिडहरूले जुन घाँसहरू काटे, हाँगाहरू काटे, अनि एकदमै होसना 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 गरेर स्वागत गरे। र यसैले गर्दाखेरि आज येशूलाई हामीले पनि स्वागत गर्नुपर्छ। आज हामीले कस्तो प्रकारले उहाँलाई स्वागत गर्दैछौँ र उहाँलाई स्वागत गर्नु भनेको आज येशू हाम्रो सामनेमा अदृश्य रूपमा हुनुहुन्छ र हामीले कसरी उहाँलाई स्वागत गर्नु सक्छौँ भन्नाले हामीले प्रार्थना गर्नु पर्यो, सङ्गति गर्नु पर्यो, वचन अध्ययन गर्नु पर्यो र हामी येशूलाई यस्तो प्रकारले स्वागत गर्नुपर्छ। किनकि येशूको आगमनमा अब उहाँ देख्ने गरी आउनुहुन्न, तर अदृश्य रूपमा उहाँ स्वर्गबाट आउनुहुनेछ। र त्यसैले गर्दाखेरि हामी तयारी हुनुपर्छ। के आज हामी तयारी छौँ? हामी अर्को पनि एउटा प्रभुको मुभी हेर्नेछौँ।
चाहिँ यरूशलेम मन्दिरमा प्रवेश गर्नु हुँदैछ। येशू चाहिँ यरूशलेम मन्दिरमा प्रवेश गर्नुहुँदैछ।
मानिसहरूको पापको निम्ति मारिनु पर्ने कुरा जान्दा जान्दै पनि येशू यरूशलेमतिर लाग्नुभयो। भिडले परमेश्वरको प्रशंसा गर्दै आनन्द मनाए। उनीहरूले येशूलाई राजा घोषणा गरे।
गुरुज्यू, तपाईंका चेलाहरूलाई चुप लाग्ने आज्ञा दिनुहोस्।
म तिमीलाई भन्दछु, तिनीहरू चुप लागे भने यी ढुङ्गाहरू नै आफै चिच्याउन थाल्नेछन्।
परमधाममा परमेश्वरलाई महिमा र स्वर्गमा शान्ति।
हामीले बत्ती यो एउटा दृश्य हामीले हेऱ्यौँ र येशूलाई चाहिँ कस्तो प्रकारले यहाँनिर स्वागत गरिरहेको छ त। येशूलाई एकदमै प्रभु येशूलाई चाहिँ सारा भिडले, सारा मानिसहरूले चाहिँ स्वागत गरिरहेको कुरा हामीले देख्यौँ। र आज जसरी जेरुसलेममा येशूलाई स्वागत गरे, आज हामीले पनि येशूलाई विभिन्न तरिकाले स्वागत गर्न सक्छौँ कि हामी आज विभिन्न ठाउँमा घर घरमै छौँ र पनि हामी येशूलाई स्वागत गर्न सक्छौँ। आज हामी विभिन्न ठाउँमा भए तापनि, संसारभरि भए तापनि हामी येशूलाई अद्भुत रीतिले स्वागत गर्न सक्छौँ। र येशू चाहिँ महान हुनुहुन्छ, येशू अद्भुत हुनुहुन्छ र येशूलाई हामी स्वागत गर्न सक्छौँ कि हाम्रो भित्र हृदयबाट, भित्र हृदयको हाम्रो पसकहरू येशूलाई ओछ्याएर र हाम्रो एउटा भित्र हृदयको स्याउलाहरू लिएर, जो पाम ट्रीको एउटा हाँगाहरू लिएर येशूलाई स्वागत गर्न सक्छौँ। र येशू अद्भुत हुनुहुन्छ, येशू महान हुनुहुन्छ र येशू जिउँदो हुनुहुन्छ र उहाँलाई हामीले स्वागत गर्नुपर्छ। हामीले पढ्न सक्यौँ जो चाहिँ अब एउटा यरूशलेम भन्ने ठाउँमा येशूलाई स्वागत गरे, अर्को गधामाथि राखेर येशूलाई स्वागत गरेको हामी देख्छौँ। र अब येशूलाई हामीले यस्तो प्रकारले स्वागत गर्नु पर्यो कि भित्र हृदयबाट, ताकि उहाँ आउने बेलामा हामी छोडिनु भएन। जब उहाँ अझै पनि अगाडि बढ्नुहुन्छ, होइन, जब येशू चाहिँ अझै पनि अगाडि बढ्नुहुन्छ, उहाँले मन्दिरमा असल कुराहरू भेट्नु सकेन कि जब त्यहाँ स्वागत गरिसकेपछि सिधै येशू चाहिँ यरूशलेम मन्दिरभित्र पस्नुभयो। अनि भित्र पस्दाखेरि चाहिँ येशूले के देख्नुभयो, त्यो मन्दिरभित्र चाहिँ कोही पैसा साटिरहेको देख्नुभयो, विभिन्न प्रकारले त्यहाँ व्यापारीहरू देख्नुभयो र येशूले त्यो टेबलहरू पल्टाउनु भएको छ। र त्यसैले गर्दाखेरि आज हाम्रो जीवन येशूसँग कस्तो छ त कि ताकि येशू आउने बेलामा हाम्रो भित्रको हृदय, हाम्रो विचार, हाम्रो भावनाहरू येशूसँग कस्तो खालको कनेक्सन छ त, त्यस्तै खालको एउटा लोभ, एउटा व्यापार जस्तो छैन त हाम्रो विचारमा। येशू चाहिँ यस्तो खालको व्यक्ति हुनुहुन्छ जो येशूले चाहिँ यरूशलेम मन्दिरभित्र पस्ने बित्तिकै उहाँले पैसाहरू साटेको देख्नुभयो। येशूलाई मन पराएन र त्यहाँको टेबलहरू पल्टाइदिनु भयो, त्यहाँको परेवाहरू सबै उडाइदिनु भयो। र यसैले गर्दाखेरि हामीले आफ्नो मन्दिरलाई, हृदयको मन्दिरलाई चाहिँ शुद्ध बनाउनु पर्छ। आज साँच्चै नै संसारभरि चर्चहरू बन्द छन्, तर पनि यो बिल्डिङ मात्रै हो, एउटा भवन मात्रै हो। तर येशूले यसैले गर्दाखेरि भन्नुभयो, हाम्रो भित्रको हृदय नै उहाँको चाहिँ एउटा मन्दिर हो। यसलाई हामीले पवित्र राख्नुपर्छ र प्रभुसँग सधैँ बातचित गर्नुपर्छ। जसरी चाहिँ हामी आफ्नो बाबुसँग, आफ्नो साथीसँग, आफ्ना भाइ बहिनीहरूसँग बातचित गर्छौँ नि, त्यसरी नै सबैभन्दा बढी बातचित गर्नुपर्ने चाहिँ हामी चाहिँ येशूसँग हो। त्यसैले गर्दाखेरि प्रभु आउने बेलामा कि हामी छुडिनु नपाओस् यस संसारमा। र यसैले गर्दा हामी अझै पनि एउटा पद पढौँ, अलिकति मुनि गएर यहाँ पुस्तक, प्रेरितको पुस्तक अझै मुनि जानेछौँ। प्रेरित एक अध्याय, प्रेरित एक अध्याय, प्रेरितको पुस्तक 1 अध्याय 10 र 11। यहाँनिर यसरी लेखेको छ, तिनीहरूले आकाशतिर एकोहोरो भएर हेरिरहँदा सेता लुगा लगाएका दुईजना मानिसहरू एक्कासी तिनीहरूकै अघि उभिए। तिनीहरूले भने, ए गालिलका मानिस हो, तिमीहरू किन उभिएर आकाशतिर हेर्दैछौ? येशू त स्वर्गमा जानुभयो। उहाँलाई जसरी तिमीहरूले अहिले गइरहेका देख्यौ त्यसरी नै उहाँ फेरि कुनै दिन फर्की आउनुहुनेछ। र इङ्ग्लिसमा Books of Act chapter 1 verse 10 and 11. And while they were gazing into heaven as he went, behold, two men stood by them in white robes and said, Men of the Galilee, why you stand looking in the heaven? This Jesus, who was taken up from you into heaven, will come in the same way as you saw him go into heaven. जसरी तिमीहरूले येशूलाई ती दुईजना स्वर्गदूतहरूले भने, जसरी तिमीहरूले स्वर्गदूतलाई उँभोतिर हेरिरहेका छौ त्यसरी नै फेरि पनि येशू ख्रीष्ट आउनुहुनेछ। फेरि पनि येशू ख्रीष्ट त्यसरी नै स्वर्गबाट आउनुहुनेछ। र त्यसैले गर्दाखेरि सबै गालिलीहरू चाहिँ चकित भएका थिए। अब येशू त हेर्दा हेर्दै बादलको सवारीमा उँभो उचालेर जानुभयो। अनि त्यसैले गर्दाखेरि त्यहाँनिर दुईजना स्वर्गदूतहरू देखा परे, सेतो पोसाक लगाएका। अनि तिनीहरूले भने, तिमीहरू अति चकित नमान, जसरी तिमीहरूले येशूलाई उँभोतिर गइरहनु भएको देख्यौ र उहाँ फेरि पनि आउनुहुनेछ, त्यसरी ढाडस दिनुभयो। र यसैले गर्दाखेरि येशू 2000 वर्ष अगाडि नै स्वर्गमा जानुभयो र उहाँ फेरि पनि आउनुहुनेछ, उहाँ फेरि पनि आउनुहुनेछ। आज हामी तयारी हुनुपर्छ। आज चर्चहरू बन्द भए तापनि हाम्रो हृदयको चर्चलाई हामीले बन्द गर्नु हुँदैन। हृदयको एउटा मन्दिरलाई हामीले बन्द गर्नु हुँदैन र हामीले उहाँलाई स्वागत गर्नुपर्छ। जसरी ती गालिलीहरूले, सारा मानिसहरूले यरूशलेममा उहाँलाई स्वागत गरेका थिए र हामीले कहिले पनि येशू ख्रीष्टलाई स्वागत गर्नु भुल्नुहुन्न। हामीले विशेष गरी आज पाम सन्डेको दिनमा मात्रै सायद बिहानै उठेर हामी हालेलुया होसना गर्दै यो एउटा उहाँलाई स्वागत गर्छौँ होला र सालमा एकपल्ट मात्रै उहाँलाई स्वागत गर्नु भन्नु आँटेको होइन। हामीले सधैँभरि हरेक दिन, हरेक बिहानी, हरेक साँझ उहाँलाई स्वागत गर्नु कहिले पनि बिर्सिनुहुन्न। र त्यसैले गर्दाखेरि जति पनि उहाँलाई हामीले स्वागत गर्यो भने प्रभुले हाम्रो जीवनमा ठुलो आशिष दिनुहुनेछ, प्रभुले हाम्रो जीवनमा ठुलो काम गर्नुहुनेछ। र प्रभु कति महान हुनुहुन्छ, प्रभु कति अद्भुत हुनुहुन्छ। र हामीले कहिले पनि येशूलाई स्वीकार गर्नु नभुल्यौँ, नबिर्स्यौँ। आज हामी विभिन्न घरमा बसे तापनि, घरमा रहे तापनि यो अहिलेको आधुनिक युगले के बताउँछ भने हामी तयार रहनुपर्छ। सबैलाई यो एउटा भाइरसले चाहिँ हामीलाई चेतना दिएको हो कि हामी एउटा घरमै बसेर पनि थकाइ नमारौँ, कि प्रभुको निम्ति नजिक जाउँ, उहाँको भजनहरू गाउँ, जस्तो प्रकारले हामी गाउनु जान्दछ, उहाँको वचनहरू पढौँ र हामी फोनमा उहाँकै बारेमा बातचित गरौँ र हामी अनलाइनमा हेर्दा पनि उहाँकै निम्ति हामी बातचित गरौँ। आज संसारभरि भएका मानिसहरूले प्रभुलाई चिन्नुपर्नेछ। हेर्नुहोस्, आज अमेरिकामा मात्रै 3 लाखभन्दा बेसी यो भाइरसको केसहरूले गाजिरहेका छन् र लगभग यति धेरै मानिसहरू मरिसके, लगभग 10,000 मानिसहरू मरिसकेको छ। कि आज येशूलाई पाएर मात्रै हामी उहाँसँग जानुपर्छ र यदि हामीले येशूलाई पाउन सकेन भने साँच्चै नै हाम्रो एक दिन लेखा उहाँले लिनुहुनेछ र हामीले आफ्नो हृदयलाई प्रभुलाई दिनुपर्छ। समय हुँदै यो असल समय हो हाम्रो लागि र यो प्रभुले दिनुभएको समय हो र प्रभुले हाम्रो जीवनमा ठुलो ठुलो काम गर्नुहुनेछ। जसरी पत्रुसद्वारा परमेश्वरले ठुलो काम गर्नुभयो येशूले, र त्यसरी नै पावलद्वारा ठुल्ठुलो कामहरू गर्नुभयो। कति मानिसहरू प्रभुमा बाँच्नु सक्यो, प्रभुलाई चिन्नु सक्यो। र आज विश्वभरि यो एउटा सानो भाइरसले आतङ्कित बनाएको छ, कतिजनाले हरेस खाएको छ, तर पनि हामी हरेस खानु हुँदैन। प्रभुले हाम्रो जीवनमा ठुल्ठुलो काम गर्नुहुनेछ। र हामीले अध्ययन गर्नु बिर्सिनुहुन्न। जसरी एउटा प्रभुले दिनुभएको यो असल समय हो, प्रभुले दिनुभएको यस्तो समय हामीले पाउन नसक्ला। आउने दिनहरूमा मानिसहरूलाई अनिकाल हुनेछ, न त अन्नको अनिकाल, तर परमेश्वरको वचन सुन्ने, वचन पढ्ने अनिकाल हुनेछ। यो एउटा सानो पुस्तक हो जुन चाहिँ फिलेमनको पुस्तक, र यसलाई हामीले हतपत निकाल्नु पनि सक्दैनौँ अथवा कहाँ छ कहाँ छ हुन्छ। यसको अध्याय एउटै मात्रै छन्। सबैभन्दा सानो पुस्तकलाई हामी देख्न सक्छौँ। र बाइबल अध्ययन गर्ने समय यही नै हो। बाइबल अध्ययन गर्ने समय यही नै हो। र हामीले जुनै पद किन नहोस्, जुनै पद किन नहोस्, हामीले अध्ययन गर्नुपर्छ। यो इन्डक्टिभ बाइबल स्टडी भनेर माथि शीर्षकमा लेखेको छु। आज जस्तै तालिका किन नहोस् हामीले अध्ययन गर्नुपर्छ। हामीले जसरी गर्दन खोज्छौँ त्यसरी नै प्रभुको वचनको खोजी हामीले गर्नु पर्यो। र यहाँको एउटा की भर्स, एउटा चाबी पदको पत्ता लाउनु पर्यो, कुन चाहिँ चाबी पद हो अथवा त्यो वचन कुन चाहिँ इम्पोर्टेन्ट छ, कुन चाहिँ महत्त्वपूर्ण छ जब त हामी च्याप्टर पढ्छौँ। यो फिलेमनको पुस्तकबाट 10 र 11लाई त्यहाँ च्याप्टर अध्याय त एक मात्रै छन् र 10 र 11 चाहिँ इम्पोर्टेन्ट चाबी पदको रूपमा मैले लिएको छु। जब मैले यो अध्ययन गरेँ, आफ्नो बालकको लागि तिमीसँग बिन्ती गर्छु, म जेलखानामा हुँदा ख्रीष्टमा ओनेसिमसको बुबा भएको छु। उनी तिम्रो लागि काम नलाग्ने थिए, तर अहिले तिमी र म दुवैको लागि काम लाग्ने भएका छन्। र यहाँ ओनेसिमसको बारेमा कुरो गरेको छ। र अलिकति मुनि हेऱ्यो भने हामी के देख्छौँ भने बुक्स अफ फिलेमन अब्जर्भेसन, हामीले चाहिँ अवलोकन गर्नु, हेरेको हेरेकै गर्नु, अध्ययन गरेको गरेकै गर्नु, के को बारेमा, पर्सनको बारेमा भन्नाले व्यक्तिको बारेमा, अर्को प्लेस ठाउँको बारेमा, समयको बारेमा, रिपिटेड भर्स भनेको चाहिँ दोहोरेको शब्दको बारेमा, कन्ट्र्याक्ट्स भनेको चाहिँ भिन्नताको बारेमा, कमेन्ट भनेको आज हामीलाई यो वचनमा के आज्ञा गरेको छ त, मैले के बदलाउनु पर्छ त, केबाट चाहिँ म फर्कनु पर्छ त भन्ने विषय लिएर हामीले हेर्नु पर्यो। हामीलाई बाइबलमा धेरैपल्ट प्रार्थना गर, प्रार्थना गर भनेको छ। यो एउटा आज्ञा हो, कमेन्ट हो। अनि त्यहाँनिर साइन ल्याङ्ग्वेज गरेको छ बाइबलमा, धेरैपल्ट चाहिँ साइन एउटा साङ्केतिक शब्दहरू छन् र त्यसको बारेमा हेर्नु पर्यो, पढ्नु पर्यो र अलि कस्तो प्रकारले हामीले प्रश्न गर्नु पर्यो, होइन? र पहिलो चाहिँ हामीले जब त वचन अध्ययन गरिन्छ यो पुस्तक कसले लेख्यो होला भनेर सोच्नुपर्छ। र जसरी फिलेमनको पुस्तकलाई चाहिँ पावलले लेखेको छ, र अर्को मुनतिर यो कसलाई लेख्यो होला यो पुस्तक भनेर आफैले प्रश्न गर्नु पर्यो। टु हुम? फिलेमन। र यो पावलले चाहिँ फिलेमनको लागि यो पत्र लेखेको छ। वेन, कहिले लेख्यो होला? र एडी 60-62 एडीमा यो पुस्तक लेखेको छ। वेयर, कहाँबाट लेख्यो? He wrote from, where he wrote from? यो बुक्स चाहिँ कहाँबाट लेख्यो त यो फिलेमनको पुस्तक चाहिँ भन्दाखेरि चाहिँ यो रोम जेलखानाबाट लेखेको छ। र यसको हिस्टोरिकल ब्याकग्राउन्ड, यसको ऐतिहासिक भूमिका चाहिँ कस्तो थियो होला भनेर चाहिँ सोच्नु पर्यो, होइन? अनि त्यति बेलाको समयमा चाहिँ स्लेभरी भनेको छ, स्लेभ्सको समयमा, यो एउटा दासत्वको समय थियो। अनि त्यति बेला लेखेको छ। वाइ, किन लेख्यो त यो पुस्तक चाहिँ, के को लागि चाहिँ लेख्यो त यो पत्र चाहिँ, फिलेमनको पत्र के को लागि लेख्यो भन्नाले चाहिँ फर्गिभनेस भनेको चाहिँ क्षमादानको लागि। र त्यसैले गर्दाखेरि हामीले कैयौँचोटि भुलहरू गरिपठाउँछौँ, होइन? कैयौँचोटि हामीले गल्तीहरू गरिपठाउँछौँ, तर पनि हामीलाई क्षमा गर्नुको लागि प्रभु येशू ख्रीष्ट सधैँ तत्पर हुनुहुन्छ। र यसमा आउटलाइनहरू लेखेको छ, जो ग्रिटिङ भन्छ, अभिवादन 1 देखि 3 पदसम्म हेऱ्यो भने चाहिँ अभिवादनको बारेमा मात्रै लेखेको छ। त्यहाँनिर एउटा स्वागत गरेको छ, welcome गरेको छ, होइन, ग्रिटिङ। र त्यसरी नै आजको दिनमा, विशेष पाम सन्डेको दिनमा सारा मानिसहरूले येशू ख्रीष्टलाई चाहिँ एउटा welcome गरिरहेको छ, होइन, स्वागत गरिरहेको छ। र केले स्वागत गरेको छ? आफ्नो लुगा फाटाहरू ओछ्याएर बाटोमा, हो, र हाँगाहरू ओछ्याएर हाँगाहरू वरिपरि राखेर हल्लाएर हालेलुया होसना भनेर चाहिँ प्रभु येशू ख्रीष्टलाई स्वागत गरिरहेको छ। र त्यसैले गर्दाखेरि पावलले पनि जब जब पुस्तक लेखिन्छ सबैभन्दा पहिला नै एउटा स्वागत गरेको हामीले देख्छौँ। र अर्को 2, 4 देखि 7 सम्म चाहिँ धन्यवाद अनि प्रार्थना गरेको छ फिलेमनको लागि र त्यहाँ भएका मण्डलीको लागि, होइन, धेरै प्रार्थनाहरू गरेको छ। र 3मा चाहिँ फेरि 8 देखि 20 सम्म चाहिँ पावलले एउटा ओनेसिमसको लागि चाहिँ एउटा निवेदन चढाएको छ, जो फिलेमनलाई उसलाई चाहिँ ग्रहण गर्नु भन्ने बारेमा। जति उसले गल्ती भुलहरू गरे तापनि त्यो म आफै बेहोर्ने छु र उसलाई ग्रहण गर्नुहोला भनेको छ। फेयरवेल। र अन्तिममा चाहिँ फेरि पनि विशेष गरी अन्तिममा 21 देखि 25 सम्म चाहिँ एउटा सबैलाई सम्झेको छ, फल्नालाई पनि सम्झेको छ, फल्नाबाट यसै अभिवादन पठाएको छ भनेर चाहिँ पावलले यस्तो प्रकारले लेख्छ। अलिकति मुनि हामीले के देख्छौँ भने यो समयमा चाहिँ यो पुस्तक लेखेको हो भनेर बताएको छ। र यहाँनिर जो तीनवटा व्यक्तिहरू हामीले देख्छौँ, हु भनेर फर्स्टमा हामीले ओनेसिमसलाई देखिन्छ, होइन, र दोस्रो भागमा हामीले पावललाई देखिन्छ र तेस्रो भागमा चाहिँ हामीले जो फिलेमनलाई देखिन्छ। र ओनेसिमस जो आज ओनेसिमस जो एउटा स्लेभ छ हैन, हामी जस्तै एउटा स्लेभ छ, एउटा नोकरी छ, एउटा जो चाहिँ भन्नाले एउटा दासत्व छ ओनेसिमस, र जो चाहिँ एउटा अन्य जातिको रूपमा हामी देख्छौँ, सबैको एउटा दास भएर काम गर्नुपर्ने। र पावललाई हामीले एउटा मिडिएटर देखिन्छ हैन, पावललाई एउटा हामीले मिडिएटर देखिन्छ। र त्यसैले गर्दाखेरि हामी अर्को फिलेमनलाई चाहिँ के देखिन्छ, एउटा ओनर, एउटा मालिकको रूपमा देखिन्छ। र के बताउँदा रहेछ त भन्नाले रोल्सहरू चाहिँ अब हामीले ओनेसिमस चाहिँ हामी जस्तै हामीले सोच्नु पर्यो कि ओनेसिमस चाहिँ अहिले चाहिँ हामी जस्तै सोच्नु पर्यो। र पावल चाहिँ एउटा मिडिएटर हो। र पावल चाहिँ एउटा मिडिएटर भनेको चाहिँ उहाँ चाहिँ एउटा येशूको रूपमा छ। जसरी येशूले चाहिँ आज मिलाउनु भएको छ नि त हैन, परमेश्वर र हाम्रो बिचमा मिलाउने, हामी टाढा थियौँ तर नजिक बनाउने चाहिँ येशू ख्रीष्ट हो। त्यसरी नै यहाँनिर पावलले मिलाउँदैछ ओनेसिमस र फिलेमन, र फिलेमन एउटा मालिक भयो। र फिलेमनले अहिले यहाँनिर के देख्छौँ भन्नाले चाहिँ परमेश्वरको एउटा भूमिकाको बारेमा हामीले देख्छौँ, यो एउटा क्यारेक्टरको बारेमा हामी देख्छौँ। र त्यसैले गर्दा आज हाम्रो जीवनमा कस्तो छ, हामीले साँच्चै नै गल्ती गरेका छौँ। आज येशूले हामीलाई ग्रहण गर्छ के त हैन? र त्यसैले गर्दाखेरि हामी एउटा येशूलाई ग्रहण गर्ने लायकको बनिन सकौँ। हामीमा भुलहरू हुन्छ तर हामी उहाँमा क्षमा माग्नुपर्छ र हामी येशूलाई स्वागत गर्ने खालको व्यक्ति बनिनुपर्छ। आजको दिन मात्रै नभएर हरेक दिन हामी येशूको एउटा लायकको व्यक्ति बनिनुपर्छ। यहाँनिर हामी ओनेसिमसलाई देख्छौँ एउटा दासत्वको रूपमा हैन। दासले के गर्नुपर्छ भन्नाले जहिले पनि काम गर्नु पर्यो, भारी बोक्नु पर्यो, हरेक जे जे मालिकले अराउँछ खटाउँछ त्यही कामहरू गर्नु पर्यो। र पनि ओनेसिमसले एउटा गल्ती गरेको थियो, ऊ मालिकदेखि भागेको थियो। हामी पनि एक समयमा हाम्रो परमेश्वरदेखि भागेका थियौँ, तर पनि येशू ख्रीष्ट यस धरतीमा आउनुभयो, उहाँले थुकाइ कुटाइ सहनुभयो। हो, यसैले गर्दाखेरि येशूले फेरि पनि हाम्रो बिचमा र परमेश्वरको बिचमा फेरि कनेक्ट गर्नुभएको छ, एउटा येशूलाई अथवा परमेश्वरलाई स्वागत गर्ने लायकको बनाउनु भएको छ हामीलाई, किनभने उहाँ क्रुसमा हाम्रो लागि बलिदान हुनुभयो। र यसैले गर्दाखेरि हामीले अध्ययन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। यहाँ मैले जो हरियो कलर लगाएको छ, यो हरियो कलरले के बताउँछ भने चाहिँ हामी पर्सन अथवा व्यक्ति, म कैदी पावल तिमोथी भाइबाट यो पत्र हाम्रा प्यारा सहकर्मी फिलेमन भनेर चाहिँ यो हरियो चाहिँ सबै व्यक्तिको बारेमा बताएको छ। र हामी पनि व्यक्ति नै हौँ। र त्यहाँ एउटा जो एउटा कलर आयो घरमा भनेर, र यो कलरले के बताउँछ भने ठाउँको बारेमा बताउँछ। अहिले हामी कुन ठाउँमा छौँ त भन्नाले अहिले हामी एटलान्टा डिकेटरमा छौँ, कोही लोरेन्सभिलमा छ, कोही क्लर्कस्टनमा छ, कोही ओहायोमा छ, कोही क्यानाडामा, युरोपमा, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, भुटान, भारत, नेपाल विभिन्न ठाउँमा छ नि त। र जसरी पनि परमेश्वरको महिमा गरिरहेको छ। अलिकति मुनतिर आयौँ, यो रिपिटेड भर्स भन्छ, जो चाहिँ पर त्यति राम्रो देखेको छैन र पनि त्यो प्रार्थना हो। र प्रार्थना चाहिँ के हो भन्नाले प्रार्थना इम्पोर्टेन्ट हो, रिपिटेड भर्स हो, दोहोरेको शब्द, प्रेम, विश्वास, माया भन्ने दोहोरेको शब्दहरू आएको छ। र त्यसैले फेरि पनि मुनि तर भनेर चाहिँ कन्ट्र्याक्ट्स भन्छ, यो भिन्नता। मैले धेरै गल्ती भुल र पापहरू गरेको थियो, तर प्रभुले चाहिँ मलाई क्षमा गर्नुभयो, मलाई माफ गर्नुभयो भन्ने कुरो त्यहाँनिर देखिन्छ। र जेलखाना भनेको यो ठाउँ हो हैन, र सुसमाचार यो सबै दोहोरेको शब्दहरू हामीले पाउन सकिन्छ। र यहाँनिर मुनि कमरा छ, ओनेसिमस छ, अनि साङ्केतिक शब्दको बारेमा छ। यहाँनिर पावलले के भन्दैछ, म जेलखानामा हुँदा कतिमा भन्नाले यो 10मा हैन, आफ्नो बालकको लागि तिमीसँग बिन्ती गर्छु, म जेलखानामा हुँदा ख्रिस्टमा ओनेसिमसको बुबा भएको छु, उनी तिम्रो लागि काम नलाग्ने थिए, तर अहिले तिमी र म दुवैको लागि काम लाग्ने भएका छन् भनेर लेखेको छ। 12मा लेखेको छ, म उनलाई फेरि तिमी कहाँ पठाउँदैछु, उनी मेरो हृदयमा टुक्रा नै हुन्, उनी मेरो हृदयका टुक्रा नै हुन् भनेको छ। र यो जुन शब्द छ हृदयका टुक्रा, म बुबा बनेको छु भनेको चाहिँ साँच्चीकै बुबा चाहिँ होइन, तर पनि भित्रको एउटा ख्रिस्टमा एउटा बुबा बनेको छ भनेर पावलले झल्काएको छ, पावलले भन्नुभएको छ। साँच्चीकै ब्लड रिलेसन होइन, रिलेसनसिप अफ ब्लड त होइन, तर पनि यो चाहिँ साङ्केतिक शब्द हो। र त्यसैले गर्दाखेरि एउटा हृदयको टुक्रा बनेको छु भनेको छ। ओनेसिमसलाई कति साह्रो माया गरेको छ। ओनेसिमस पहिला ख्रिस्टलाई नचिनेको एउटा व्यक्ति थियो, एउटा दास मात्रै थियो। तर पछि जब पावललाई भेट्न गए, जब फिलेमनको घरबाट चाहिँ ओनेसिमस भागेर पावल कहाँ रोम जेलखानामा पुगे, अनि त्यति बेला मात्रै ओनेसिमसले चाहिँ येशू ख्रिस्टलाई ग्रहण गरेको छ, येशू ख्रिस्टलाई विश्वास गरेको छ। र यसैले गर्दाखेरि हामी के देख्छौँ भन्नाले जो यो अचम्मको कुरो छ र यो यहाँनिर ओनेसिमस, पावल अनि फिलेमन, यिनीहरू तीनजना व्यक्ति चाहिँ साह्रै इम्पोर्टेन्ट व्यक्ति हो। ओनेसिमस चाहिँ फिलेमनको नोकर गर्ने व्यक्ति थिए र जसले विश्वास गरेको थिएन उसलाई प्रार्थना गर्नुपर्छ भन्ने कुरो त्यस्तो थाहा थिएन। ऊ एउटा अन्य जाति थिए, तर पनि त्यति बेला ऊ एउटा दास भएर काम गर्थे। दास भएपछि कुनै गलतहरू भए र फिलेमनको घरबाट ऊ भागेर पावल कहाँ पुगे र पावल जेलमा थियो। के पावल र फिलेमन चाहिँ नजिक नजिकै थियो त? थिएन, यति टाढो थियो। 1200 माइल्स भन्दैछ। 1200 माइल्स भनेपछि यति टाढो हो, एकदमै टाढो हो यहाँबाट झन्डै न्युयोर्क समथिङ, र त्यति टाढो पुगेको छ। ऊ कति दिन लाग्यो होला उसलाई चाहिँ फिलेमनको घरदेखि जो पावल प्रिजन जेलखानामा जो रोममा पुग्नुको लागि चाहिँ कति धेरै लाग्यो होला कोलसीको ठाउँबाट, कोलसियाको ठाउँबाट। र त्यो ठाउँमा पुगेर उसले के पाउन सक्यो भन्नाले चाहिँ येशूलाई पाउन सक्यो। र त्यसैले गर्दाखेरि पावलले फिलेमनलाई निवेदन गर्यो। ऊ पहिला चाहिँ काम नलाग्ने व्यक्ति भएको थियो, अब चाहिँ ओनेसिमस काम लाग्ने व्यक्ति भएको छ। उसले तिम्रो घरमा कुनै गल्ती भुलहरू गरे, तर पनि उसलाई स्वीकार गर। अब ओनेसिमस चाहिँ मेरो एउटा हृदयको टुक्रा भएको छ भनेर निवेदन गरे। साँच्चै नै जसरी पावलले यो पत्र लेखे फिलेमनलाई, फिलेमनले पावलको कुरो सुने र यही नै हो कि र अब जब पावलले चाहिँ फिलेमन कहाँ ओनेसिमसलाई पठाए, उनीहरू नोकरी जस्तो भएर बसेन, एउटा दाजुभाइ जस्तो भएर बसे। यसैले गर्दाखेरि आज हामीहरू पनि येशू असल मित्र, असल हाम्रो ठुलो दाजु, हामीले येशू ख्रिस्टलाई ठुलो दाजु भन्नुपर्छ, जेठो दाजु भन्नुपर्छ। र यसैले गर्दा येशूलाई सत्कार गर्ने, येशूलाई स्वागत गर्ने लायकको आज हामीलाई बनाएको छ। आज हामीले, मैले अघि पनि भनिहालेँ, येशूलाई एक दिन सालमा पाम सन्डेको दिन मात्रै welcome गर्नु होइन अथवा स्वागत गर्नु होइन। हामीले येशूलाई चाहिँ हरेक दिन, हरेक घडी, हरेक बिहान, हरेक साँझ, हरेक दिन, हरेक महिना, हरेक साल उहाँलाई सधैँभरि स्वागत गर्नुपर्छ, ताकि हामी प्रभुको येशूको एकदमै नजिक जानुको लागि कोसिस गर्नुपर्छ। हाम्रो यस्तो परिस्थितिमा मात्रै नभएर जस्तै परिस्थितिमा पनि हामी उहाँलाई स्वागत गर्नुको लागि तयारी हुनुपर्छ। एउटा भाइरस यो सिम्पल हो, भाइरस त केही पनि होइन, अझै के के आउनु बाँकी नै छ। त्यति बेला पनि हामी येशूलाई स्वागत गर्नु कहिले पनि बिर्सिनुहुन्न। प्रभुले आशिष दिउन् सबैलाई। जय मसीह।